Hey guys and welcome back to my next video guys. स्वागत छ मेरो अर्को नयाँ भ्लगमा हैन। So after long time finally guys हामी चाहिँ अब यता युके आएको लगभग 2 महिना जति भइसक्यो हैन। सो
कति भयो तारिक?
बवाल भइरहेछ बवाल। यता हेर्नुहोस् अहिले चिसो यस्तो बढाएको छ कि यस्तो बढाएको छ कि 2-3 दिन लगातार पानी पऱ्यो हैन।
18।
हिउँ पर्नलाई यहाँ अहिले दिउँसोको 2 बजा छ, मुखमा अहिले बाफ आइरहेछ। त्यही हो, हेर्नु सक्नुहुन्छ मौसम पनि कालो कालो छ, जहिले यस्तो हुन्छ क्या यहाँ। आज चाहिँ हामी कहाँ जान लाग्छौँ भन्दाखेरि सिटी जान लाग्छौँ हिँडेर। धेरै भइसक्यो गाडी चल्दा चढ्दा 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 दिक्क भयो। आज अब मेरो काम चाहिँ 5 बजे छ। सो आज यसो अब हिँडेर बुढाबुढी टक्क लाएर, यहाँ छ मेरो बुढी चाहिँ होइन, हिँडेर टक्क लाएर जान लाग्छौँ हामी चाहिँ। सो यस्तो हेर्थ्यौँ न यताको अनि यसो बाटोहरू त कन्ठ भइसकेको छ, अब हिँडेर चाहिँ गएको छैन खासै। त्यही भएर फर्स्ट डेमा चाहिँ, फर्स्ट डे त के हिँडेको छैन है हामी यहाँ। म चाहिँ हिँडेर आएको छु राति एक दिन गाडी नपाउँदाखेरि होइन, बाटो चाहिँ थाहा छ। अब त्यही भएर आज दिउँसो यसो उता सिटीमा चाहिँ मार्केट लागेको छ, त्यही भएको कारणले गर्दाखेरि अब यस्तो अहिले ब्ल्याक फ्राइडे भन्ने चाहिँ अहिले आउनु लाग्छ यो फ्राइडेतिर, अर्को फ्राइडे है,
नोभेम्बरको लास्ट फ्राइडे।
नोभेम्बरको लास्ट फ्राइडेमा। त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ 80% अफ होइन,
80, 90 जतिमै आउँछ।
कति 80-90
80, 90 सबैतिर सेल लाग्छ क्या यहाँ
सेल लाग्ने रहेछ क्या यता चाहिँ होइन। सस्तो सस्तोमा जे पनि दिने, जे किन्दा नि हुने, टिभी किन्दा नि भयो, फ्रिज किन्दा नि भयो, लुगा होइन, खानेकुरादेखि लिएर सबै। सो अब त्यही आज हामी चाहिँ टक्क लाएर हिँडेर हेर्न जान लाग्छौँ। सो हेर्न सक्नुहुन्छ गाइज।
चिसो
ल हेर न यस्तो चिसो छ अहिले, यस्तो भइसकेको छ अहिले, यस्तो छ।
त्यही भएर
हिउँ परेपछि के हालत हुन्छ भनेर चाहिँ ठेगान भइरहेको छैन। स्टे ट्युन गाइज, हिउँको भ्लग पनि आउँदैछ, तर हिउँ चाहिँ नपरेर मात्र हो नआएको होइन। त्यही हो, अब नपरोस् भनेर के होइन, नेपाल हो र, नेपालमा पो 12 वर्षको एकचोटि पर्छ होइन साथीहरू।
नपरोस् भन्छु म त। जाडो। भोलि पर्छ भनेर, भोलि पनि
त्यही त, वेदरमा चाहिँ भोलि पर्सि पर्छ भनेर देखाइरहेको छ है।
भोलि पर्छ भनेको मेरोमा चाहिँ।
सो फाइनली अब 2 महिनाको एक्सपिरियन्स चाहिँ हामीलाई चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ फर्स्टमा त गाह्रै थियो होइन, किनकि अब यहाँ चिन्ने कोही थिएन एक हिसाबले, पिकअप गर्न आउने मान्छे पनि कोही पनि थिएन। त्यही भएको कारणले भाइहरू थियो, तर भाइहरू फेरि उता टाढा पऱ्यो कि अब आउनु जानलाई नै एक दिनलाई लाग्छ होला, आउनलाई 4 घन्टा, यताउता गर्दा फेरि फर्किनलाई पनि 4 घन्टा होइन।
टाढा पऱ्यो।
सो उनीहरूको व्यथा नि म बुझ्छु। त्यो भएको कारणले गर्दाखेरि अब यस्तै छ। हामी चाहिँ अब फर्स्ट डेमा चाहिँ नेपालबाट आउँदाखेरि गर्मीमा आएको थिएँ, दुबईमा झन् एकदम गर्मी थियो। त्यसपछि हामी यहाँ कति, यहाँको 7:30 होइन, लगभग 7:30 कि 8 बजे ल्यान्ड भएको, पानी परिरहेको थियो।
7:30मा ल्यान्ड भएको, एयरपोर्ट पुग्नु 8:30।
पानी परिरहेको थियो। त्यही माथि हामीसँग सिम पनि थिएन, नेपालबाट सिम दिएको थिएन, त्यतिखेर सर्टेज भइरहेको थियो भनेर।
नेपालबाट सिम भयो भने एउटा फाइदा कि अब यहाँ आएर डाटाहरू अन गर्न पाउँछ होइन, अनि त्यसैबाट यताउता म्याप स्याप अब ट्याक्सीहरू यताउता हेर्न पाइयो नि त, बस छ भने बस, ट्रेन।
फाइदा चाहिँ हजुर
अब त्यो नहुँदाखेरि चाहिँ मेन प्रब्लम के हुन्छ भन्दाखेरि एकदमै हुन्छ नि केही पनि छैन आफ्नो हातबाट, त्यो केही गर्नै सक्दिनँ भन्ने जस्तो फिल हुने क्या।
हजुर हजुर
अब सोचेर गर्नु पर्दाखेरि फेरि यहाँ यही त हो नि, फर्स्ट फर्स्ट आउनेहरूलाई फेरि ठग्ने यताउता हुन्छ नि त, फ्रडहरू यस्तो हुन्छ।
स्क्याम हुन्छ नि त यहाँ त।
अनि त्यो भएर चाहिँ एकदम धेरै सतर्क हुनुपर्छ। आउनुभन्दा अगाडि चाहिँ एकदम बुझेर, अब कोही छ रिलेटिभ भने उनीहरूसँग कुरा गरेर उबरहरू बुक गरिदिनु भन्दा हुन्छ होइन।
कुरा गरेर होइन, उबरहरू बुक गरेको भए चाहिँ एकदम बेस्ट हुन्थ्यो।
अब सस्तो पनि पर्छ। अनि यत्तिकै ट्याक्सीहरू लियो भने चाहिँ एकदम महँगो पर्दो रहेछ।
ए यहाँ त 100 भन्दा तल त जाँदै नजाने रहेछ, 100, हाम्रो त 150 पाउन्ड भनेको थियो होइन। अनि हामीले अब नेपाली हो, बार्गेनिङ त गर्नै पर्यो होइन।
र किनभने एउटा हामी चाहिँ कस्तो भयो भने दुईजना थियौँ, अलिकति बार्गेनिङ गर्न सक्ने सिचुएसनमा भएर मात्रै हो। अब एक्लै आउने हो भने त नलेज हुँदैन नि त, एक्लै आयो भने त बार्गेनिङ गर्न सक्ने त्यो पनि हुँदैन क्या।
बार्गेनिङ गरेर हुँदैन, एक्लै आयो भने त के गर्ने के गर्नुहुन्छ।
अनि त्यो भएर चाहिँ पहिला उबर बुक नै गराइदिनु भन्दा राम्रो।
हजुर
अब त्यो गर्न सक्नुहुन्न भने सिम कसैबाट लिन सक्नुहुन्छ भने त्यो गर्दा पनि राम्रो।
राम्रो।
इफ त्यो पनि केही पनि छैन भनेदेखि चाहिँ फर्स्ट अफ अल एयरपोर्टभित्रै बसेर पहिला सुरुमा आफैले रिसर्च गरिहाल्नु के गर्ने भनेर होइन।
कहाँ कुन ठाउँ के ठाउँ होइन,
अनि त्यसमा पनि अनलाइनमा त अब ट्याक्सी फेयर्सहरू पनि देखाइहाल्छ कति जति पर्छ भनेर।
त्यो त
सो त्यो हेरेपछि मात्र बाहिर गएर अनि त्यो मान्छेहरूसँग बार्गेनिङ गर्दा आफूलाई पनि सजिलो हुन्छ है। किनभने फेरि फर्स्ट टाइम आउँदाखेरि एउटा चाहिँ के हुन्छ भने यहाँको हामीलाई 50 रुपिस, 10, 100 रुपिस भन्दाखेरि ए 100 रुपिस त हो नि भने जस्तो फिल हुन्छ होइन।
100 रुपियाँ त भनेर भने भरे नेपालमा कन्भर्ट गर्दाखेरि त मुटे चास।
बट कन्भर्ट गर्दाखेरि चाहिँ त्यो रुममा पुगिसकेपछि चाहिँ एकदमै आफूलाई पनि कस्तो फिल भएको थियो कि my God यति धेरै तिरेछु जस्तो फिल भएको थियो।
त्यही त सही होइन। अझ हामीले 110 पाउन्ड तिरेको थियो, 110 पाउन्ड तिरेको थियो त्यो नै।
त्यो पनि बार्गेनिङ गरी गरिकन 110 दियो होइन।
अनि 150 160 भन्दै थियो। अनि हामी चाहिँ ओ धेरै महँगो भयो भनेर होइन कुरा गरेर एकछिन कुरा गरेँ।
110 पनि धेरै महँगो भयो। तर भन्ने हो भने ट्याक्सीमा आएको जस्ट उबरहरू बुक गरेर आएको भए चाहिँ अन्ली 50 त्यति मात्र पर्ने रहेछ क्या, 50 60 त्यस्तै पर्ने रहेछ, धेरै नपर्ने।
60 पर्ने रहेछ नि, 50 60
60 पनि पर्दैन थियो किनभने त्यति लङ डिस्टेन्स पनि थिएन हाम्रो।
थिएन, 45 मिनटको थियो।
त्यति उबरले धेरै नलिने रहेछ, तर थाहा भएन यतिकै ट्याक्सी बुक गरेर आयो। त्यसले गर्दा अलिकति अब सुरुमा एक्सपेन्सिभ भयो भनौँ न होइन।
भयो, त्यही हो।
ठिकै छ, बिस्तारै बिस्तारै लर्न गरिन्छ। तर
बिस्तारै यहाँ आइसकेपछि आफै सबै होइन कुराहरू सिकिन्छ। आत्तिनु भएन, हरेस खानु भएन होइन। बिस्तारै सबै चिज step by step step by step चाहिँ टक्क लाएर आफै होइन सुलभ हुन्छ क्या।
होइन, अब अपकमिङहरूलाई चाहिँ कमसेकम नलेज होस् भनेर चाहिँ हामीले इन्फर्मेसन दिइरहेको हो होइन।
नलेज होस्, इन्फर्मेसन दिएर हो त्यही।
आउनेहरूलाई चाहिँ गाह्रो नहोस् एटलिस्ट। अब आउने बित्तिकै अलिकति जे भए पनि एउटा बेसिक नलेज त होस् भन्ने कुरा हो नि त, किनभने नेपाल जस्तो हुँदैन क्या यहाँ होइन।
बेसिक नलेज त ए त्यही त।
इभन लाइक अब नेपालमा त एटलिस्ट यताउता वाइफाई भन्ने पनि हुन्छ, बट यहाँ त वाइफाई भनेर हुँदैन है। वाइफाई चाहिँ लाइक अलि लिमिटेड एरियामा मात्रै हुन्छ क्या, कि त एकदम प्राइभेट हुन्छ। वाइफाई चाहिँ मान्छेले हतपत दिन मान्दैनन् यहाँ चाहिँ है।
ए
वाइफाई भनेको एकदमै प्राइभेट हो, कन्फिडेन्सियल हो, ह्याक हुनसक्छ भनेर दिँदैनन्। त्यो भएर कुनै पनि अर्गनाइजेसनमा गएर वाइफाई माग्नु भयो भने they doesn't allow के। That's a very big problem. हाम्रो नेपालमा त वाइफाई भन्यो भने एकछिनको लागि भने पासवर्ड दिइन्छ नि त, यहाँ त्यस्तो हुँदैन, त्यही भएर पनि हो क्या।
पासवर्ड दिन्छ। अझ हामीले रिक्वेस्ट गरेको है त्यो ट्याक्सी ड्राइभरलाई, हुन्छ भनेर भन्यो।
ट्याक्सी ड्राइभरले पनि धेरै हेल्प गर्नुभएको थियो है।
अनि वाइफाई छैन, कहाँ कहाँ जाने कता जाने लोकेसन कता केही थाहा छैन, के सिम छैन फोन गर्नलाई है। यस्तो फन्डा थियो कि हाम्रो चाहिँ। सो त्यही भएर त्यही भएको कारणले गर्दा हामीले चाहिँ अब यस्तो भइसकेको छ। सो तपाईँहरूलाई त्यस्तो नहोस् भनेको कारणले गर्दाखेरि चाहिँ होइन, अब पहिला नै प्रिपेयर भएर आउनु होला। त्यही हो गाइस। अहिले चाहिँ हामी अब टक्क लाएर जेब्रा क्रसिङमा पुगिसकेको छु। त उता अहिले पारी पुगेपछि चाहिँ अब फेरि कुराकानी गर्दै गरौँला। हेर्न सक्नुहुन्छ ओ बवाल चिसो भइसकेको छ गाइस। लन्डन आइज चाहिँ अब यहाँ मिनी लन्डन आइज चाहिँ यहाँ बनिसकेको छ है।
एउटा उता उसमा चाहिँ अल्बर्ट डकमा छ।
लाइटहरू चाहिँ राखिरहेको छ टक्क लाएर। अल्बर्ट डकमा त त्यो लिभरपुल आइज है।
त्यो लिभरपुल आइज हो, थाहा छ मलाई। यो चाहिँ अहिले क्रिसमसको लागि राखेको हो नि त।
हामी चाहिँ अब यहाँ पुगिसक्यो। सिनेमा हल यहाँ छँदैछ होइन। सो गाइस टक्क लाएर हामी यहाँ जाँदैछौँ। मार्केट चाहिँ बवाल लाग्छ है। गजबले डेकोरेसन गरेर राखेको रहेछ। अहिले चाहिँ हामी स्टार्टिङ बिस्तारै भर्खर सुरु भएको छ। सो आइसकेको छौँ हामी चाहिँ। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ थिएटर, यो चाहिँ रेडिसन होटल होइन, लाइम सिटी ट्याक्क पछाडि छ।
उता त जाने नि, यहाँबाट जाने होइन होला, यताबाट उताबाट जाने।
ल माहौल आइज बवाल भइसकेको रहेछ। सर्कस फायर रे टेडी, आहा कस्तो क्युट है। ओ कस्तो ठुल्ठुलो टेडीहरू होला। ए पान्डा पनि त्यहाँ रहेछ। ल अब यता चाहिँ सानो सानो स्थलहरू राखेको छ है, टक्क लाएर ढाबाहरू यहाँको जस्तै। ल हेरिङहरू हेर्दैछ। It's candy
म स्न्याप हाल्छु।
एकदम बवाल रमाइलो आइरहेछ होइन, खतरा भाइ भइरहेको के। यहाँको त स्थलहरू नि कस्तो चिटिक्क होइन, हाम्रो त्यहाँ पाल साल राखेर हुन्छ नि। ल एकजनाको स्न्याप चलिरहेछ क्यान्डीको। ए एकदम बवाल होइन, खतरा यस मार्केट लगाइरहेको छ होइन, हेर्न सक्नुहुन्छ गाइस। ल क्रिसमस नाइट रे
दामी कति बाटो दामी।
एकदम।
पानी पर्न थालिसकेको छ अहिले। सो गाइस, आजलाई चाहिँ यति नै होइन, नेक्स्ट भिडियोमा भेटौँला। सो लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नु होला। Bye bye.